यदि देशलाई विघटन गर्ने हो भने तिमी भारततिर जाऊ, तिमी भारततिर जाऊ, अधिकार हामीलाई देऊ, हामीले राम्ररी यो देशलाई संरक्षण गरेर यहाँको सत्ता सञ्चालन गर्न हामी सक्छौँ। यो चुनौती दिन चाहन्छु र सुरक्षाकर्मीका मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, 10 वर्ष जनयुद्धकालमा तपाईँहरूलाई टार्गेट गरेर तपाईँहरूले जागिर खाएका ठाउँमा चौकीमा होस् या जहाँसुकै होस् तपाईँहरूलाई टार्गेट गरेर उसले हत्या गर्ने प्रयास गरेको थियो र धेरै सुरक्षाकर्मीलाई हत्या गरेको थियो। तपाईँहरू पनि अब वास्तवमा साँच्चै प्रचण्डले यो देशलाई विघटन गर्ने हो भने, यो देशलाई भारतीय विस्तारवादलाई सिक्किम बनाउन खोजेको हो भने तपाईँहरू नेपाली आमाका सन्तानहरू हो। तपाईँहरूले सरकारले दिएको हतियारलाई बिसाएर यो देशलाई जोगाउने गरी तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्। म यो अनुरोध गर्न चाहन्छु। नेपाली सेनाका मित्रहरू, नेपाल प्रहरीका मित्रहरू, तपाईँहरूको पनि राष्ट्र हो, हाम्रो मात्रै राष्ट्र होइन, तपाईँहरूको पनि राष्ट्र हो। तपाईँहरूलाई टार्गेट गरेको थियो त्यति बेला कैयौँ तपाईँका आमा चेलीहरू विधवा भएका छन्, आमाहरूका काख रित्तिएका छन्। त्यसैले प्रचण्ड सरकारलाई मुर्दाबाद भनेर हामीहरू यो देशको अस्मितालाई लुट्न नदिउँ। यिनै भावनाहरू यहाँहरूका बीचमा राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
स्थायी कमिटिका सदस्य, पूर्व मन्त्री, यस आन्दोलनका सशक्त कमान्डर आदरणीय छविलाल विश्वकर्माज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राख्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।